होलीले मेरो रङ्गायो नयाँ चोली, इन्द्रेणी रङ्गली आयो होली, इन्द्रेणी रङ्गली आयो होली, ल फागुन महिनामा खेलौँ होली।
यो त एउटा मित्रताको प्रतीकको रूपमा पनि लिन्छु, एउटा प्रेमको प्रतीक, विजयको उत्सव। मान्छेको मनभित्र कति केल्स हुन्छ त्योलाई पनि समाप्त गरेर एउटा नयाँ यात्राको सुरुवात गर्ने पर्व पनि हो यो।
दुःख त हरपल छ, खुसी बहुत कम छ, त्यही नै भन्न चाहन्छु। ह्याप्पी होली।
देशमा शान्ति अमन चैन काम होस् र हामी नेपालीहरूले गर्वका साथ हामी नेपाली हौँ भनेर बाँच्न पाउने अधिकार सुनिश्चित होस्। ह्याप्पी होली।
रमाइलो गर्ने हो, सबैजना सेफ ड्राइभ गर्नुहोला। होलीको शुभकामना छ हटी नटीको तर्फबाट।
सम्पूर्ण नेपाली हामी जो जसले होली सेलिब्रेट गर्छ सबैलाई ह्याप्पी होली।
ह्याप्पी होली सबैजनालाई र आफ्नो मनको इच्छा पुरा होस्।
PNP Media for unlimited entertainment and news.
भुवन हमाल हो मेरो नाम, भुवन हमाल। चिन्नुहुन्छ?
चिन्छु
भुवन हमाल चिन्नुहुन्छ?
म चिन्छु।
चिन्नुहुन्छ नि?
तर यो एकजना भाइ अघिदेखि चौ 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 गरिरहेको छ के? यो भाइलाई मैले यो भएको
यसलाई के भन्छ थाहा छ? यो गाडीतिर हुन्छ नि
यो भाइलाई मैले नाइ नभन्नु ल 4मा 2 झापड हिर्काएको थिएँ। त्यो बेला स्वर बसेको अहिलेसम्म खुला रहन्छ।
मलाई फेरि हान त अङ्कल।
फेरि हान्यो भने खुल्छ? खुल्यो बाबु?
भन्नु पर्यो।
नमस्कार and welcome to you all. हामी यतिखेर गोपीकृष्ण हलको प्राङ्गणमा रहिरहेका छौँ र मेरो अनुहार देखेर पनि यहाँहरूले थाहा पाइसक्नु भएको छ आज हामी एकदमै होली विशेष प्रोग्राममा रहिरहेका छौँ। यहाँ सबैजना हुनुहुन्छ, कलाकारदेखि लिएर सबैजना होली मनाइराख्नु भएको छ, होलीको रमझममा हुनुहुन्छ, रमिराख्नु भएको छ। यसै अवसरमा हामी पनि होली विशेष कुराकानी जोड्ने प्रयास गरिरहेका छौँ। यहाँको कलाकारहरूको होली कस्तो भइरहेको छ त त्यो विषयमा हामी केही कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। आउनुहोस् उहाँसँगको कुराकानी जोडौँ। ओके रेखा दिदी, आज एकदम माहौल रङ्गिनमय बनिरहेको छ, कस्तो हुँदैछ होली?
ए एकदमै रमाइलो, मेरो बेस्ट हो होली होइन। अनि पहिला जतिखेर म फिल्म लाइनमा आउँदा म त तराईमा बढी होली खेलेको भएर सानैदेखि काठमाडौँमा आइसकेपछि त्यति होली चाहिँ हाम्रो इन्डस्ट्रीको त्यति खेलेको देख्न पाइन्न थियो। तर अहिले चाहिँ एकदम म चाहिँ एकदम पहिलादेखि सब साथीहरू भेला पारेर खेल्नुपर्ने, now it's growing के। अनि this is my best पर्व के, मलाई असाध्यै मनपर्छ होली।
होली कसरी मनाउनु पर्छ भन्नुहुन्छ आम दर्शकलाई?
एकदम आत्मीयता, एउटा सद्भाव, यो त एउटा मित्रताको प्रतीकको रूपमा पनि लिन्छु, एउटा प्रेमको प्रतीक, विजयको उत्सव। मान्छेको मनभित्र कति केल्स हुन्छ त्योलाई पनि समाप्त गरेर एउटा नयाँ यात्राको सुरुवात गर्ने पर्व पनि हो यो। जस्तो मलाई स्मरण छ होइन, म कसै मेरो साथीहरूसँग कहिलेकाहीँ झगडा परिरहेको हुन्छ, त्यसको बेलामा पनि गएर I'm sorry ल भनेर रङ लगाइदिएको टाइपको। यो चाहिँ एकदमै राम्रो पर्व लाग्छ मलाई।
भनेपछि जुन साथीहरूसँग यहाँको रिस राख्थ्यो, नबोल्नु भएको थियो, रङ्गिनमय चाडमा चाहिँ उहाँहरूसँग बोलचाल पनि भयो।
बोलेको छु, ए ल अब के बाजिरानी टाइपको हुन्छ नि सानोमा। अनि मलाई चाहिँ this is my best, एकदम कलरफुल। यसै पनि रङहरू हामी चाहिँ विजय प्राप्त गर्दा मात्रै युज गरिरहेको हुन्छौँ, बट this is the पर्व जुन बेला चाहिँ हामी सबै कलरहरू युज गर्न सक्छौँ। अनि आजको दिनलाई हामी हरेक कुराबाट चाहिँ शुभ सङ्केतको लिन सक्छौँ कि।
तपाईँको आजको सेड्युल के छ? एकदम यतिखेर हामी गोपीकृष्ण हलको प्राङ्गणमा छौँ, आगामी सेड्युल के छ?
अब होली खेल्ने साथीहरूसँग।
दर्शकलाई के भन्नुहुन्छ, होलीको शुभकामना कसरी दिन चाहनुहुन्छ?
दर्शकहरूलाई धेरै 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 शुभकामना यो होलीको। आज काठमाडौँवासी या पहाडमा खेलिँदैछ, भोलि तराईमा होइन, तराईमा खेलिरहेछौँ।
त्यस कारणले गर्दाखेरि चाहिँ होलीको शुभकामना, होलीको रङ जस्तै हरेक नेपालीहरूको मन रङ्गिन होस्, जीवन रङ्गिन होस्। Thank you, thank you.
Okay, हजुरलाई पनि ह्याप्पी होली। Well, यतिखेर एकदमै चर्चित नायक हुनुहुन्छ रमेश दाई मेरो साथमा हुनुहुन्छ। होली कस्तो हुँदैछ?
नमस्ते, पिएनपी हेरिरहनुभएका सम्पूर्ण श्रोता दर्शकहरू, ह्याप्पी होली। एकदमै राम्रो छ, रमाइलो भइरहेछ, विशेष दिन हो। रमेश उप्रेती एउटा चाहिँ चाडपर्व लभर हो। चाडपर्वलाई मैले चाहिँ विशेष प्राथमिकतामा राख्ने गर्छु, किनभने जिन्दगी जब हामी जन्मिन्छौँ नमरुन्जेलसम्म हामी धेरै दुःख कष्टहरूको फेस गर्दै आएको हुन्छौँ, तर रमाइलो गर्ने खुसीको क्षण भनेको बहुत कम हुन्छ। सो यसलाई म विशेष ग्राब गर्न चाहन्छु। त्यसले गर्दाखेरि हर चाडपर्व रमेश उप्रेतीलाई विशेष हुन्छ। अनि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु कि यस्ता रमाइलो समयहरू, रमाइलो पलहरू, रमाइलो पर्वहरू जब आउँछ यसलाई चाहिँ विशेष प्राथमिकता दिएर रमाइलो गर्नुहोला। खुसी त दुःख त हरपल छ, खुसी बहुत कम छ, त्यही नै भन्न चाहन्छु। ह्याप्पी होली।
ओके, तपाईँलाई पनि ह्याप्पी होली। र आज सेड्युल कतिको प्याक छ?
अब यहाँ छ, त्यसपछि मैले बिहानै मेरो परिवार साथीभाइसँग खेलिसकेँ। अब यहाँ खेलिसकेपछि म एज युजल हरेक वर्ष करिश्माजीले बोलाउनुहुन्छ, अनि अब म यहाँबाट चाहिँ करिश्मा मानन्दरजीको घरमा गोदावरी जाँदैछु। फाइनली त्यहाँ सिद्धिएपछि चाहिँ अनि मेरो विचारमा होलीको दिन ओभर हुन्छ होला।
ओके, होली कसरी मनाउनु पर्छ भन्नुहुन्छ दर्शकलाई?
होली एकदमै रमाइलो गरेर मैले भनिहालेँ, जति पनि, किनभने यो असत्यमाथि सत्यको विजय यसको सिम्बोली हो। अनि वर्षौँदेखि तपाईँहरू कोही साथीहरूसँग बोल्नुहुन्न, झगडा गर्नुहुन्छ, एउटा यस्तो माध्यम हो तपाईँले माफ गरिदिनुहोस्, किनभने एउटा मित्र कमाउन बहुत समय लाग्छ होइन। सानो सानो कुराले तपाईँहरू मिसअन्डरस्ट्यान्ड नहुनुहोस्, किनभने लाइफमा लानु केही पनि छैन। तपाईँ जुन माया गर्नुहुन्छ माया पाउनुहुन्छ, नफरत गर्नुहुन्छ नफरतै पाउनुहुन्छ। त्यसले गर्दाखेरि यो होलीको दिनमा यसलाई विशेष उसमा राखेर यो यस्तो दिन हो, यसमा म चाहिँ अब हिजोको सबै जति पनि तिता मिठा कुराहरू छन्, दुश्मनी छन्, सबै भुलेर आजबाट चाहिँ म नयाँ जीवनको सुरुवात गर्छु भनेर यसरी लिनुभयो भने मेरो विचारमा होलीको चाहिँ लाई चाहिँ न्याय गरे जस्तो हुन्छ जस्तो लाग्छ।
Okay, thank you so much and happy Holi.
Thank you, thank you, same to you, happy Holi.
यतिखेर कान्छीको नायक हाम्रो साथमा हुनुहुन्छ, कस्तो भइरहेछ होली?
एकदमै रमाइलो भइरहेको छ, सबैजनालाई ह्याप्पी होली, तपाईँलाई पनि हजुरलाई पनि, सम्पूर्ण नेपाली हामी जो जसले होली सेलिब्रेट गर्छौँ सबैलाई ह्याप्पी होली।
हामी यतिखेर गोपीकृष्णको प्राङ्गणमा छौँ। आगामी सेड्युलहरू के छ आजको?
आज अब हेरौँ कहाँ कहाँ कसरी भ्याउन सकिन्छ, अब साथीभाइहरू अब फ्यामिलीहरू सबैलाई भेट्ने त्यही नै हो। जसरी होली मनाइन्छ अरू नर्मल, मेरो पनि त्यही नै हो।
के भन्नुहुन्छ दर्शकलाई, कसरी होली मनाउनु पर्छ होला?
अब जथाभावी नगरौँ होइन, सेफ भएर होली खेलौँ। अब रङ साट्ने, कलर आफ्नो ह्याप्पिनेस साट्ने चाड हो, त्यसरी नै आफ्नो दायरामा बसेर, बाउन्ड्रीमा बसेर सबैले होली सेलिब्रेट गर्नु होला। ह्याप्पी होली।
कान्छीको सफलताको कुराकानी गरौँ थोरै, एकदम सफल भयो, कस्तो अनुभव भइरहेछ?
एकदमै खुसी छौँ हामी सम्पूर्ण टिम होइन, जताबाट पनि एकदमै राम्रो म्यासेजहरू पाइराखेको छौँ अहिले। एकदमै राम्रो लागिरहेको छ फिल्म, एकदमै राम्रो भएको छ, एकदमै खुसी छौँ, एकदमै धेरै।
सन्तुष्ट हुनुहुन्छ? आगामी प्लान के छ यहाँको? अरू कोही प्रोजेक्टहरूमा इङ्गेज हुनुहुन्छ कि के छ?
हजुर, मेरो अब नेक्स्ट प्रोजेक्ट पारस छिटै फ्लोरमा जाँदैछ, त्यसको लागि पनि काम गर्दैछु।
Okay, best of luck for that too.
Thank you so much, thank you so much.
शिशिरजी, के छ होलीको माहौल? एकदमै लागिरहेछ, देखिरहेछ हामीले, कस्तो छ, के भइरहेछ?
अन्यल थियो हिजोसम्म चाहिँ होइन, कहाँ जाने कता जाने भनेर।
हजुर
अनि टिभी फिल्मै त अब मैले यहाँबाटै आफ्नो करियर सुरु गरेँ। अब यहाँ त नबोलाए नै आउँछु भनेको थिएँ, इन्भिटेसन पनि आयो, सुनमा सुगन्धै भयो, आएँ।
हजुर,
आउने बित्तिकै अब रङहरूले पुरिएँ पनि भनौँ न, देखिरहनु भएको छ।
पुरिनु भएको छ है, एकदमै कलरफुल हुनुभएको छ। यो होलीको विशेष शुभकामना दर्शकलाई चाहिँ के दिन चाहनुहुन्छ?
सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरू विदेशमा रहनुभएका स्पेसल्ली उहाँहरूले धेरै मिस गर्नुहुन्छ, युट्युब च्यानल धेरै हेर्नुहुन्छ। हाम्रो युट्युब च्यानल धेरै विदेशी दाजुभाइले गर्दाखेरि पनि चलेको छ होइन। उहाँहरूलाई स्पेसल्ली नेपालमा हुने त रमाइरहनु भएकै छ, तपाईँहरूलाई पनि धेरै धेरै शुभकामना। विदेशमा रहने नेपालमा रहने सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवा साथीभाइ शुभचिन्तकहरूमा धेरै धेरै शुभकामना छ होलीको। रङमय बनोस् र चाहिँ तपाईँको जीवन पनि होलीसँगै रङ्गिन बनोस् भन्ने शुभकामना दिन्छु।
ओके, होलीको अवसरमा एउटा होलीको गीत पनि जाओस्।
होलीको गीत चाहिँ पहिला पुरानो पुरानो टाइपको गीत आउँछ मलाई होइन, अहिले त त्यति धेरै होली गीत पनि आएको जस्तो लाग्दैन। होलीले मेरो रङ्गायो नयाँ चोली, होलीले मेरो रङ्गायो नयाँ चोली, इन्द्रेणी रङ्गली आयो होली, इन्द्रेणी रङ्गली आयो होली, ल फागुन महिनामा खेलौँ होली, होलीले मेरो रङ्गायो नयाँ चोली।
वाह, स्विट। होलीले कतिको रङ्गाएको छ आजको दिनमा? चोली रङ्गाउने क्रम कतिको छ?
चोली अब मेरो भन्दा पनि चोलीहरू लाउने पनि भेटिया छैन होइन, अचेल त अब चोलीको अभावै छ देशमा र चाहिँ सबको जसले चोली लाउनुहुन्छ उहाँहरूको पनि रङ्गियोस्, जसले मिनिस्कर्ट लाउनुहुन्छ, वान पिस लाउनुहुन्छ उहाँहरूको पनि रङ्गिन पर्ने कुराहरू रङ्गियोस्।
रङ्गियोस्। ओके, अहिले जुन होली चाहिँ 2-3 दिन अगाडि मनाइने र इच्छा विपरीत रङ कलर हालिदिने जुन एउटा विकृति फैलेको छ, के भन्नुहुन्छ यो विकृतिमा र होली कसरी मनाउनु पर्छ, के भन्नुहुन्छ?
आज म यहाँ आउँदाखेरि म स्कुटी प्रयोग गर्छु साधनको रूपमा, मलाई डर लागेको थियो कतै कसैले हानिदिने हो कि भन्ने खालको, तर अलिक धेरै सभ्य पाएँ यसपालिको होली मैले जुन हिसाबले काठमाडौँमा देखेँ, धेरैले चाहिँ सभ्य रूपमा मनाउँ भनेर यो पम्पलेटहरू लिएर पनि खेलिरहेको जस्तो देखेँ होइन। त्यो भनेको एकदमै राम्रो हुन्छ नि, हामी एकदमै राम्रो काम गर्दैछौँ जस्तो लाग्यो। धेरैले बुझिसक्नु भएको छ। अगाडिको वर्षहरूमा अलि विकृतिहरू थियो र नचाहँदा नचाहँदै पनि लोला हान्ने, अरूलाई ऱ्याक गर्ने किसिमको केही समुदायहरू, केही ग्रुपहरू त्यस्तो पनि हुनुहुन्छ होला अहिले। त्यस्तो नगरौँ, सबैजना चाहिँ आफ्नो सहमतिमा होली खेलौँ र कसैलाई चाहिँ अलिकति पिर चिन्ता पनि हुन्छ होइन, उहाँहरू चाहिँ नखेल्न चाहने पनि हुन्छ, उहाँहरूलाई सोधेर होली मनाऊ। किन भन्दाखेरि अब एउटा रमाइलो पर्वमा नरमाइलो घटनाहरू, दुर्घटनाहरू नहोस्, छतमा बस्ने खेल्ने खालको परम्परा पनि छ, त्यो पनि अलिकति निमिटान हुँदै जाओस्, सेफली खेलौँ भन्ने चाहिँ शुभकामना दिन्छु। विकृतिको रूपमा चाहिँ यसपालि मलाई गजबै लाग्छ है, अब त्यस्तो धेरै देखाएको छैन। जस विकृति जसले गरिरहनु भएको छ उहाँलाई थाहा नै हुन्छ मैले के गरिरहेको छु भनेर, त्यो कुराहरू अबको होलीमा नहोस्।
Happy Holi to you too, तपाईँलाई पनि शुभकामना।
तपाईँहरूलाई पनि शुभकामना, हाम्रो पिएनपी मिडियालाई पनि शुभकामना। तपाईँहरूको युट्युब अझै होलीदेखि अझै रङ्गिन बन्दै जाओस्, सब्सक्राइबर्सहरूको रङ्गहरू थपिँदै जाओस्, शुभकामना छ। मेरो युट्युब च्यानलबाट मैले होलीको म्यासेज दिन पाएको थिएन, शुभकामना दिन पाएको थिइनँ। मेरो नयाँ नयाँ न्युज नेपाल मन पराउने साथीहरूलाई, शुभचिन्तकहरूलाई, मेरा सम्पूर्ण प्रिय जो पनि मलाई मन पराउनुहुन्छ, शुभेच्छा राख्नुहुन्छ, सबैलाई शुभकामना दिन्छु।
Okay, thank you, bye bye.
Bye.
यतिखेर हामीसँग चलचित्र बोर्डको अध्यक्ष निकिता पौडेलजी हुनुहुन्छ र हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। होली विशेषमा होली विशेषै देखिरहनु भएको छ, के छ, कस्तो भइरहेछ होली?
एकदम रमाइलो भइरहेछ होइन, कलाकारहरू आउने क्रममा हुनुहुन्छ, so waiting for everyone.
Okay, यो होली जुन छ अहिले एकदमै विकृति नफैलेको हामीले देखिरहेको छौँ, तर पनि कतिपय अवस्थामा इच्छा विपरीत खेलिने हुन्छ, विकृति फैलिरहेको अवस्थामा चाहिँ होली कसरी खेल्नुपर्छ भनेर मेसेज दिन चाहनुहुन्छ?
राम्रो तरिकाले कलर युज नगर्ने, अबिर युज गर्ने, वाटर युज गर्ने, सो हेल्दी तरिकाले खेल्ने।
ओके, दर्शकलाई शुभकामना।
ल, ह्याप्पी होली सबैजनालाई र आफ्नो मनको इच्छा पुरा होस्। Thank you.
Okay, thank you. Holi कस्तो भइरहेछ? रङमय नै हुनुहुन्छ।
मलाई एकदमै कलरदेखि एकदम लगाव छ होइन, because I love colors and life is always colorful, so I love Holi. अनि आज चाहिँ फर्स्ट नै म टिभी फिल्ममा आउँदै आएको हो र त्यहाँबाट म करिश्मा मानजीको घर जान्छु र आज चाहिँ रमाइलो गर्ने हो, सबैजना सेफ ड्राइभ गर्नु होला। होलीको शुभकामना छ हटी नटीको तर्फबाट।
ओके, सेड्युल प्याक छ आजको लागि।
हजुर, सेड्युल प्याक छ। अब यहाँबाट चाहिँ अब दिदीलाई भेटेर निकिता दिदीलाई आशीर्वाद लिएर अनि म गइहाल्छु।
आज होलीको विशेष प्लान छ के छ र कसरी मनाउनु पर्छ भन्नुहुन्छ?
अब फिल्मको प्रमोसन गर्ने हो होइन, अब तिमीसँग चैत 23 गते आउँदैछ र त्यो फिल्मको पनि अब प्रमोसन गर्छु र जे शम्भुको पनि गर्नु पर्यो अब, किनकि मेरो यो थर्ड भेन्चर मुभी हो, सो त्यही नै हो, अरू केही छैन। रमाइलो गर्ने हो, अहिले नाच्ने गाउने त्यही, अनि हटिनटीको अदा देखाउनु पर्यो, त्यही हो।
एकदमै best of luck and thank you.
And thank you, thank you so much, thank you.
Holi कस्तो भइरहेछ हजुरको?
अब होली त रङले थाहा छ कस्तो भइरहेछ होइन, एकदम अब हरियो निलो कालो दुनियाँ अब रङ मिसेकोले नै यो होली हो, एकदम नेपालीको चाड खुसी। अब आज चाहिँ भगवतीले चाहिँ विजय पाएको दिन, त्यस कारणले हामी यो उत्सव चाहिँ हामीले मनाउने छौँ।
हजुर,
हामी चाहिँ
होली कसरी मनाउनु पर्छ, कसरी मेसेज दिन चाहनुहुन्छ?
अब होलीको म्यासेज जुन गोला हान्ने, अब चाहिँ जे पायो त्यो हान्ने त्यस्तो चाहिँ गर्नुहुन्न, रङ खेल्ने हो, त्यो पनि नचिने मान्छेले हाल्नुहुन्न, आफू आफू साथीहरू खेल्ने हो होइन। र चाहिँ नचिने मान्छेले चाहिँ अब जस्तै यो मोबिलहरू यस्तो खराब चिजलाई चाहिँ हान्नुहुन्न र चाहिँ नि आफ्नै फ्यामिली साथीभाइसँग चाहिँ रमाउनु पर्छ भन्ने म मेसेज दिन चाहन्छु।
ओके, शुभकामना दर्शकलाई।
अनि एकदमै दर्शकहरूलाई, चलचित्र क्षेत्र सबैलाई चाहिँ नि यही मिडियाबाट चाहिँ म सबैलाई चाहिँ म ह्याप्पी होली भन्न चाहन्छु।
Thank you.
एकदम।
स्वागत छ पिएनपी मिडियामा हजुरलाई।
सबभन्दा पहिले पिएनपी मिडियालाई धेरै धेरै शुभकामना र फागु पूर्णिमाको उपलक्ष्यमा हार्दिक मङ्गलमय, wish you all the best.
Okay, आज होली विशेष भइरहेछ, कस्तो भइरहेछ होली, कसरी मनाउँदै हुनुहुन्छ?
मेरो एकदमै मनपर्ने चाडमा पर्छ दीपावली र होली।
होलीलाई तपाईँ देखिहाल्नुभयो, भरपुर मनोरञ्जन लिइरहेको छु। दुई तिन ठाउँमा पुगेर आएँ। अब यताबाट AP1 television हुँदै इमेज हुँदै अब करिश्माजीकोमा जान्छु। भरपुर होली खेल्ने मजा छ।
भनेपछि बेलुकासम्मको यहाँको रुटिन फुल भइसक्यो।
फुल भइसक्यो, हरेक वर्ष, धेरै वर्ष भयो।
ओके, कसरी मनाउनु पर्छ भन्नुहुन्छ होली दर्शकहरूलाई?
अब होली एउटा सद्भाव, एउटा चाहिँ मित्रता, एउटा असल चाहिँ तरिकाबाट चाहिँ भाइचाराको हिसाबले मनाउनुपर्छ भन्ने मेरो बुझाइ हो होइन। दीपावलीको जुन विभिन्न खाले कलर देखिया छ हाम्रो अनुहारमा, मुहारमा, मान्छेको मन चाहिँ एउटै कलरको होस् र चाहिँ मन परिवर्तन नहोस् र भाइचारा, सद्भाव, आपसी समझदारी कायम होस्, देशमा शान्ति अमन चैन कायम होस् र हामी नेपालीहरूले गर्वका साथ हामी नेपाली हौँ भनेर बाँच्न पाउने अधिकार सुनिश्चित होस्। ह्याप्पी होली।
कस्तो हुँदैछ होली?
Thank you, thank you so much. It's really incredible. एकदम राम्रो, रमाइलो। We are having fun. रमाइलो लाग्छ। होली भन्ने बित्तिकै 3-4 वर्ष भयो मैले राम्ररी मनाउन थालेको, नत्र भने तपाईँको विगत 4 वर्ष अगाडि चाहिँ देखि, 4 वर्ष अगाडि भनेको तपाईँको 56 सालदेखि 14 वर्ष मैले मनाएको थिइनँ। विराटनगरमा एउटा एकदमै अविस्मरणीय घटना, एकदमै तितो घटना घटेको हुनाले पनि हो, त्यहाँको विकृति टाइपको होलीले गर्दा 14 वर्ष मनाएको थिइनँ। तर जब इन्डस्ट्री क्षेत्रमा छिरिसकेपछि त्यो रमाइलो इन्भिटेसन अनि अलिकति छुट्टा छुट्टै तरिकाले मनाउने भएको हुनाले अनि सुरु गरिएको छ। त्यसले गर्दाखेरि अहिले चाहिँ अब यो 4 वर्षदेखि चाहिँ एकदमै इन्जोय गरिरहेको छु।
ओके, 14 वर्ष पछिको, त्यो पनि 4 वर्ष पछिको जुन अहिले निरन्तर मनाइरहनु भएको छ, विशेष के रह्यो यो होलीको?
एकदमै एकदमै कस्तो भने सबभन्दा मेन कुरो भने सबैजना व्यस्त, एक त काठमाडौँमा झन् सबै आफ्नो आफ्नो प्रोफेसनमा व्यस्त हुँदाको बावजुदमा पनि अब भेटघाट नहुने हिसाबले गर्दाखेरि चाहिँ अनि यो होलीले चाहिँ के गरिदिने भने एक त आफूलाई मन परेका व्यक्तिहरू, साथीभाइहरू, दाजुभाइहरू, एउटा सर्कलका मान्छेहरू भेट्न पाउने र अलिकति आफूमा भएका केही तिता मिठा गुनासोहरू पोख्न पाउने एक किसिमको यो वातावरण सिर्जना गर्ने भएको हुनाले पनि होली एकदमै राम्रो लागेको भनौँ र त्यस हिसाबले पनि स्पेसल भन्न सकिन्छ।
हजुर, जुन यहाँले भन्नुभयो 14 वर्षदेखि मनाएको थिइनँ एउटा घटनाको कारणले गर्दा भन्नुभयो, यो होली चाहिँ कसरी मनाउनु पर्छ जस्तो लाग्छ हजुरलाई?
होइन, होली भनेको एकदमै सभ्य र भव्य हुनुपर्छ होइन। होलीले तपाईँको होली भनेको त झन् तपाईँको एउटा भाइचारा बढाउने होइन, तपाईँको मित्रता बढाउने काम गर्नुपर्ने ठाउँमा चाहिँ जस्तै विकृति ल्याइदियो, जबरजस्ती भाङ खुवाइदिने, गाँजा खुवाइदिने, जबरजस्ती अब एल्कोहलहरू खुवाइदिने, यस्तो कामले गर्दाखेरि चाहिँ विकृति हुने हो होइन। तर त्यो अब चाहिँ
एकछिन है, एकैछिन, जेठको 4 गते हैरान भन्ने फिल्म आउँछ, त्यो उहाँले छुटाउनु होला। त्यो फिल्मको बारेमा पनि मैले बिचमा आएर भनिदिइहालेँ। कन्टिन्यू।
एकदम thank you निर्मल दाई होइन, उहाँ पनि हाम्रो चलचित्रको एउटा वान अफ the special एपियरेन्समा हुनुहुन्छ। र हैरान वास्तवमा त्यो मैले भनिनँ खास, त्यो जहाँ पनि गयो आफ्नो हैरानको पब्लिसिटी किन गर्ने भनेर मात्रै नबनाए हो होइन।
यता खिच्नुहोस् त, जेठ 4 गते अल नेपाल है, त्यो पनि फेरि रिमाइन्ड गराएको।
Thank you, thank you so much. ल
4 गते अल नेपाल हैरान।
हैरान ल रमाइलो, यही हो, यही यसैको लागि हो, यही भाइचारा, रमाइलो, माया ममताकै लागि नै हामीले होली सेलिब्रेसन गर्ने हो होइन। जस्तो विकृति नफैलोस् भन्ने कुराहरू, जस्तै उहाँले अबिर लगाइदिनु भयो, रङ लगाइदिनु भयो, अब उहाँले मलाई आएर भाङ खुवाइदिनु भने गएन होइन, गाँजा खुवाइदिनु भने गएन।
अनि एकैछिन कुरा काटेँ, उहाँले एउटा फिल्मको लागि मलाई डाइरेक्टर बनाउँछु भन्नुभएको छ। मेरो सायद उहाँ मेरो आगामी मुर्गा पनि हुन सक्नुहुन्छ। जेठ 4 गते हैरान, त्यो नछुटाइदिनु होला। त्यो तिनचोटि आउँछ, नकाट्नुहोस् है यो।
हिरो त यहाँ छ है फेरि।
ए उहाँ होइन, उहाँ भिलेन, त्यो फिल्मको भिलेन राख्नुपर्छ अर्को चाहिँ।
हैरानको।
दाइ हाम्रो जेठ 4 गते के हो दाइ?
जे 4 गते हैरान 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 गर्ने दिन।
के हो दाइ? ल ल त्यो हो होइन। र मैले विकृतिको कुरा गर्दाखेरि अलिकति रमाइलो के दाइ, मैले 14 वर्ष होली खेलेको थिइनँ, त्यो कुरा सोध्दै हुनुहुन्थ्यो।
ए
विराटनगरमा के भयो भने हामी होली खेल्ने क्रममा चाहिँ आफ्नो ठाउँ छोडेर अब अल विराटनगर घुम्ने भनेर हामी ग्याङ 5-6 जना भएर हिँडेको थियौँ। अनि उताबाट पनि हामी जस्तै एकदमै उशृङ्खल टाइपका केटाहरू आयो अरे, अनि त्यहाँ घुलमिल भयो, खेल्न थालियो, अनि पोकाबाट निकालेर मिठाई बाँडे भरे त्यो मिठाईमा चाहिँ अत्याधिक तपाईँ लागु पदार्थ मिसिएको रहेछ। त्यो खाइसकेपछि अब त्यहाँ विकृति फैल्यो र अनि एकअर्काको दाइ सर्ट च्याताच्यात क्या, सर्ट च्याताच्यातबाट सुरु भयो, अनि नालीमा फाल्ने, त्यो नालीको घिनलाग्दो पानी ओइराउने, अनि हुँदा हुँदा तपाईँको जिन्स प्यान्ट लाउँदाखेरि त्यो जिन्स प्यान्ट पनि झराकझुरुक च्यातिन थाल्यो, कतिजनाको त्यो कट्टु पनि रहेन। अनि मैले चाहिँ त्यो कट्टु बचाउनुपर्छ भनेर चाहिँ म त्यहाँबाट उम्केर भागेर गएको घर पुगेपछि त्यहाँदेखि मलाई होलीदेखि नफरत भएको थियो।
पुरै स्टोरी स्टोरी।
त्यही चिज हो, त्यो पनि मैले मौका पाइहालेँ, भनिदिइहालेँ होइन। र तपाईँलाई एकदमै धेरै धेरै धन्यवाद, यसरी दुई शब्द बोल्ने मौका दिनुभयो। जेठ 4 गते हैरान।
शुभकामना दर्शकलाई अन्तिममा होलीको।
ल होलीको एकदमै धेरै धेरै शुभकामना, सभ्य र भव्य तरिकाले मनाउनु होला। यो हाम्रो नेपालीहरूको पनि महान चाड हो, त्यसले गर्दाखेरि कल्चरले नै हाम्रो नेपाल र नेपालीलाई विश्वभरि चिनाएको छ, त्यसलाई हामीले बचाइरहनुपर्छ जस्तो मलाई लाग्छ। अनि त्यसैको शुभकामना दिन्छु, राम्रोसँग मनाउनु होला भन्दै यहाँहरूमा बिदा हुन्छु।
Thank you.
धन्यवाद।
Well, तपाईँले पनि आफ्नै ठाउँमा बसेर आफ्नै साथीहरूसँग एकदमै रमाइलोसँग होली मनाउनु भयो होला, एकदमै सेफली होली मनाउनु होला र हाम्रो PNP मिडियाको होल टिमको तर्फबाट पनि यहाँ सम्पूर्णलाई ह्याप्पी होली। तपाईँले यो भिडियो हेरिसक्नु भएको छ, यो भिडियो हेरेर केही कमेन्ट छ भने कमेन्ट पनि दिन सक्नुहुन्छ र अफकोर्स यो भिडियोलाई लाइक र सेयर गर्न नबिर्सिनुहोस् र साथसाथै तपाईँले यस्तै यस्तै फर the more भिडियोजहरूको लागि हाम्रो अफिसियल युट्युब च्यानल PNP मिडियालाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला।